नमस्कार सबैजनालाई, चाइनिज ट्युटोरियल इन नेपालीमा तपाईहरूलाई स्वागत छ। मेरो नाम मीरा हो। आजको एपिसोडमा म तपाईहरूलाई अभिवादन गर्न सिकाउन गइरहेको छु। सुरु गरौँ है त। नि हाओ। नि हाओ भनेको चाहिँ नमस्कार हो। जस्तै हामी नेपालीहरूले नमस्कार भने जस्तै चाइनिजहरूले चाहिँ नि हाओ भन्दछ। नि भनेको तिमी हो। नि तिमी, निन भनेको तपाईँ। यदि ठुलो व्यक्तिलाई नमस्कार भन्नु छ भने तपाईँले निन हाओ भन्न सक्नुहुन्छ। निन हाओ। व भनेको म, था भनेको ऊ, उनी, मन, मनले चाहिँ धेरै भनेर बुझाइदिन्छ। जस्तै नि भनेको तिमी भयो। अब तिमीहरू भन्नको लागि चाहिँ निमन भन्नुपर्दछ। निमन। त्यसै गरी हामीहरू भन्नको लागि वमन। व भनेको म, वमन भनेको हामीहरू। था भनेको ऊ, थामन भनेको उनीहरू वा ऊहरू। थाले चाहिँ केटा या केटी दुवैलाई जनाउँदछ। त्यसै गरी चाइचेन भनेको बाई बाई। चाइचेन, बाई बाई। नि हाओ, नि, निन, व, था मन, नि मन, वमन, थामन, चाइचेन। च्याउ भनेको चाहिँ बोलाउनु हो। सन्म भनेको के, मिङ्च भनेको नाम, हाओ भनेको ठिक, च्याउ भनेको लामो, पु भनेको छैन या होइन, च्यान भनेको भेट, हन भनेको धेरै, नि न भनेको अनि तपाईँ, त्यसै गरी ये भनेको पनि। च्याउ शन्म मिङ्च हाओ च्याउ पु च्यान हन नि न ये। तपाईहरू आफै फेरि एकचोटि रिपिट गर्नुहोस् त। ल फेरि एकचोटि मसँग रिपिट गर्नुहोस् है त। नि हाओ, नि, निन, व, था मन, नि मन, व मन, था मन, चाइचेन। त्यसै गरी तपाईहरू आफै रिपिट गर्नुहोस् है त।叫什么名字？好久不见，很你呢？也。यो त भए न्यू वर्ड्सहरू। अब हामी अभिवादन गर्न सिक्दछौँ है त। ल अब आज अभिवादन गर्न सुरु गरौँ है त। यदि तपाईँले कसैलाई तिम्रो नाम के हो भनेर सोध्नुहुन्छ भने चाइनिजमा नि च्याउ शन्म मिङ्च भनेर सोध्न सक्नुहुन्छ। हामीले नि भनेको पहिले पढिसक्यौँ। नि भनेको तिमी हो, च्याउ भनेको बोलाउनु हो, शन्म भनेको के हो, मिङ्च भनेको नाम हो। नि च्याउ शन्म मिङ्च, तिम्रो नाम के हो? व च्याउ मेरा, मेरो नाम मीरा हो। व च्याउ मेरा। नि च्याउ शन्म मिङ्च, व च्याउ मेरा। था च्याउ शन्म मिङ्च, उसको नाम के हो? था च्याउ रमेश, उसको नाम रमेश हो। नि हाओ भनेको नमस्कार। कसैले आएर तपाईलाई नि हाओ भन्दछ भने तपाई प्रत्युत्तरमा नि हाओ नै भन्नुपर्दछ। हाउ च्याउ पुचियान नि हाओमा, त्यो भनेको।
भेट नभएको धेरै भयो। तपाईलाई सन्चै छ? 我很好，你呢？मलाई ठिक छ, अनि तपाईलाई नि? 我也很好，मलाई पनि ठिक छ। फेरि एकचोटि पुरै वार्तालाप रिपिट गरौँ है त। 你好，你好，好久不见，你好吗？我很好，你呢？我也很好。你叫什么名字？我叫米拉。他叫什么名字？他叫 Ramesh。他叫什么名字？他叫 Umesh。आजको यो च्यानल तपाईहरूलाई मन परेको छ भने लाइक र सब्सक्राइब गरिदिनुहोला। अर्को एपिसोड म चाँडै नै लिएर आउँदैछु। धन्यवाद। 再见。